नेपालको सिङ्गिङ रियालिटी सो नेपाल आइडलको दोस्रो संस्करण शुक्रबार राति सम्पन्न भएको छ। नेपालको चर्चित र लोकप्रिय गायन प्रतियोगितामा सर्वाधिक भोट बटुल्दै सुदूरपश्चिम धनगढीका रवि ओट नेपाल आइडल बनेका छन्। विजेता रवि ओटले नेपाल आइडलको उपाधिसहित गोल्डन ट्रफी, 22 लाख नगद, होन्डा WRV car र ओप्पोको फोन जितेका छन्। त्यसैगरी एउटा एल्बम रेकर्ड गर्न पाउने, वर्ल्ड टुर वा 50 लाख नगद पाउनेछन्। प्रतियोगितामा विक्रम बराल फर्स्ट रनर अप भए। उनले सिल्भर ट्रफीसहित 20 लाख नगदको चेक प्राप्त गरे। सेकेन्ड रनर अप सुमित पाठक 12 लाख र थर्ड रनर अप भएकी अस्मिता अधिकारीले होन्डाको स्कुटर पाएकी छन्। उनीहरू सबैले वर्ल्ड टुरको अवसर समेत प्राप्त गर्ने पाएका छन्। प्रतियोगिताको फाइनलमा धनगढीका रवि ओट, पोखराका विक्रम बराल, झापाका सुमित पाठक र अस्मिता अधिकारी गरी चारजना पुगेका थिए। विक्रम र सुमित दुवैजना गोल्डन माइक पाएका प्रतिस्पर्धीहरू हुन्। रिमा विश्वकर्मा र असिफ शाहद्वारा सञ्चालित नेपाल आइडलमा निर्णायकहरूमा न्यू बज्राचार्य, कालीप्रसाद बास्कोटा र इन्दिरा जोशी रहेका थिए। ललितपुरको पुल्चोक इन्जिनियरिङ क्याम्पसको प्राङ्गणमा हजारौं दर्शकमाझ भएको ग्रान्ड फिनालेको AP1 HD television र युट्युबबाट प्रत्यक्ष प्रसारण भएको थियो। युट्युबबाट एकै पटक प्रत्यक्ष हेर्ने दर्शकको संख्या लगभग 1.5 लाख पुगेको थियो। नेपालको इतिहासमा युट्युबमा एकै पटक यति ठूलो संख्याले प्रत्यक्ष प्रसारण हेरेको यो पहिलो कार्यक्रम।